हेलो नमस्ते सम्पूर्णमा, स्वागत छ क्षितिज पुन युट्युब च्यानलमा। के छ, सन्चै आरामै हुनुहुन्छ होला सबैजना? म पनि ठिक छु। अनि तपाईहरूको सब सन्चै अनि कुशलताको कामना पनि गर्दछु हैन। आज पनि फेरि तपाईहरू सामु म नयाँ भ्लग लिएर आइसकेको छु। आज भने क्रिसमस सक्यो, अनि त्यसपछि क्रिसमस पछि 3 दिन बिदापछि आज ड्युटी लाग्दैछु हैन। बजार सुनसान रहेछ, अब काम त हुँदैन होला। यतिखेर दिउँसोको 1 बजेको छ। जस मान्छेहरू चाहिँ देखिँदैन, यो हिसाबले काम पनि हुँदैन होला जस्तो लाग्दैछ। अब हेरौँ, त्यही पनि अब ड्युटी आवर त पुरा गर्न परिहाल्यो हैन। अनि तपाईहरुको क्रिसमस कस्तो रह्यो, कसरी मनाउनु भयो? अनि त्यसपछि फेरि न्यु इयर पनि आउँदैछ। न्यु इयरको पनि सम्पूर्णमा एडभान्समा ह्याप्पी न्यु इयर टु 2025 है। अनि कसरी बित्दैछ? कति धेरैजनाको त अलि धेरै नै बिदा होला हैन। बिदाहरू कसरी जाँदैछन् यसो कमेन्टतिर लेखिदिनु होला हैन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला हैन। तपाईको लाइक कमेन्ट र सब्सक्राइबरले मलाई काम गर्ने इच्छा शक्ति अझै जाग्नेछ। जोस रमाइलो छ दिनहरू भने हैन। आज चाहिँ धेरै पछि घाम लागेको छ, आकाश एकदम खुलेको छ, हेर्न पाइएको छ हैन। म चाहिँ कामतिर जाँदैछु, बाटोमा आकाश खुलेको छ, घाम लागेको छ, तर चिसो भने उत्तिकै छ। घामको लाग्नुको नाम मात्रै हो है। तपाईहरुकोतिर के छ यसो उस गर्नुहोला भन्न चाहन्छु। यो गाडीहरू धेरै भिडभाड नभएको बेला त बवाल हुने के, आनन्द हुने के। तर यस्तै होला सायद, अब कति यो न्यु इयर पछि मात्रै भिडभाड चलपल बढ्छ होला। वार्सामा चाहिँ पुरै सुनसान छ के, यस्तो सुनसान छ कुरै छोडौँ यार, डेन्जर सुनसान छ यार, डेन्जर सुनसान छ। नजारा हेर्न चाहिँ उही पहिला पहिला टोपी खस्ने घर बिल्डिङ भन्थे हामीलाई बिते पहिलातिर, यही त होला नि। डेन्जर अग्लो अग्लो घरहरू छ। अनि के छ त्यति साह्रो अलि हुन त नयाँ हो, म भर्खर भर्खर भ्लगहरू हाल्न लागेको छु। जस भ्युजहरू आइरहेछ भनौँ न, थोरै भए नि, थोरै भए पनि आइरहेछ। अब अझ धेरैको अपेक्षा पनि गर्छु होइन। आशा छ माया गरिदिनु हुनेछ होइन। अब तपाईँहरूले काम लाग्ने उसहरू देखाउने कोसिस गरिरहेको छु मैले वार्सा पोल्यान्ड है, कस्तो छ के छ भनेर होइन। अनि सँगसँगै कामहरूको बारेमा पनि जस तपाईँहरूलाई सेयर गरौँ होइन, कस्तो हुनसक्छ भन्ने आफूलाई जानकारी भएसम्मको कुराहरू चाहिँ मैले सेयर गर्ने कोसिस गरिरहेको छु। अब क्रिसमसको यो डेकोरेसनहरू चाहिँ नि उठाएको रहेनछ, अब यो अझै लाग्छ होला कि के हो यो। घाम लागेर त बवाल देखेछ यो होइन। आमामा कति अग्लो घर हो यो, मेरो टोपी हेलमेट खस्ने जस्तो हेर्नु त अग्लो घर, डेन्जर के। तर यस्तो शान्त खुल्ला भयो भने यस्तो बवाल रमाइलो हुन्छ यार, बवाल के, कस्तो दामी फिल हुन्छ कि। अनि मेरो क्रिसमस यो होलिडे चाहिँ दामी भयो होइन। क्रिसमसको छुट्टी चाहिँ बवाल भयो मेरो चाहिँ। जे होस् मिठो मिठो परिकारहरू खान पायो होइन। दिदीहरूले बनाउनु भएको स्पेसली thank you Kamala दिदी, अन्जु दिदी होइन, अनि क्षितिज स्याङटान मिसाब, अनि हाम्रो खड्ग गुरुङ ngolo साहब, अनि सन्दीप भाइ, अनि अरूहरू पनि हुनुहुन्छ, अब नाम मलाई आउँदैन। सबैलाई एकदमै धेरै धेरै धन्यवाद होइन। जस घरको टेस्ट लिन पायो होइन। अब हामी एउटै घरमा बसे पनि खानाहरू फरक फरक टाइममा फरक फरक खाने गर्छौँ, किनभने सबैजनाको छुट्टा छुट्टै हो, फरक फरक हो काम चाहिँ। अनि त्यो भएको भएर चाहिँ हामीले यो चाडबाडको बेला मात्रै हो सँगै गेट टुगेदर गर्ने, सँगै खाने होइन। त्यो भएको भएर जे होस् अब यो पालिको क्रिसमस चाहिँ बवालै भयो भनौँ न, जे होस् दामी भयो। यो अर्गनाइज गरिदिनु भयो, खानासाना पकाएर खुवाउनु भयो, आमा मलाई त बवाल रमाइलो लाग्यो होइन। जे होस् अब यो क्षण भनौँ न, अब त्यहाँ मोमोसोमोहरू खाएको मात्रै देखाएको छ होइन भिडियोमा, तर हामीहरू अझै धेरै चिजहरू नेपाली परिकारहरू खानाहरू खायौँ होइन। मटन खाना खायौँ, पोर्क खाना खायौँ, चिकन खाना खायो। यो हाम्रो 3 दिनको अवधि एकदमै अविस्मरणीय भयो, दामी भयो होइन। जो सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तो लन्ठु गुवाजलाई पकाएर खुवाइदिनु भयो, खाना दिनुभयो, म त एकदमै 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 धेरै thank you होइन। जस अब त्यस्तो दिनहरू फेरि पनि आउनेछ भन्ने आशामा छु। अनि यस्तो बल हेर्नु न, रुखहरूमा पातै छैन क्या, सब झरिसक्यो, नाङ्गो सुकेको रुख जस्तो छ। अब फेरि बबाल हुन्छ, म देखाउँछु तपाईँहरूलाई पछि पछि। जोइन भइरहनुहोस् मेरो युट्युब च्यानलमा होइन, म तपाईँहरूलाई चाहिँ नि देखाउँछु एकदमै। तर कस्तो बवाल के यो उनै भए पनि के भन्छ यो रुखमा पालुवाहरू नभए पनि है, तर बवाल के आज घाम लागेको त यस्तो खुलेको छ नि, यस्तो खुलेको छ नि, कुरै नगरौँ क्या, यति बवाल यति बवाल।
In 200 meters.
काम चाहिँ आज खासै हुन्छ जस्तो लागेन होइन, स्टोरहरू सपिङ कम्प्लेक्सहरू चाहिँ धेरै जसो बन्द रहेछ। अब हेरौँ, पहिलो अर्डर लिएर जाँदैछु, अब कस्तो हुन्छ जस काम। आज त मलाई चाहिँ लागेको थियो हुँदैन जस्तो, त्यो भएर नि ढिलो आयो आज।
Turn right.
आज भन्नाले अब यो हप्तै हुँदैन होला सायद, मान्छेहरू सबैजना यो क्रिसमस र न्यु इयरले गर्दाखेरि बाहिरतिर गएको छ के। अनि त्यो भएर हेर्नु न यतिखेर पुरै यतातिर जाम लाग्थ्यो के, रोड पुरै खाली छ त नि, डेन्जर खाली छ के रोडहरू त। यस्तो भयो भने यस्तो बवाल हुन्छ नि, कतिपय ठाउँमा झुक्किने नि गरिन्छ क्या फेरि यो ट्राफिक लाइटमा होइन। अब हामी त नेपाली अब भर्खर हो यहाँ उ गरेको, भर्खर वर्ष दिन हुँदैछ यो रोडहरूमा हिँडेको होइन। अनि कतिपय उसको बेला एक्लै भएको बेला अनि रोड खाली भएको बेला चाहिँ रातो बत्तीमा नि हिँडिने रहेछु क्या म, त्यस्तो बवाल। म त डेन्जर भयो त। अनि कति 2-3 पटक त्यो रेड लाइट क्रस गरिसकेको छु मैले यार, झुक्किएर कि अगाडि कोही पनि नहुने, अनि साथमा कोही भयो भने चाहिँ देखिन्छ, ऊ पनि रोकिएको हुन्छ अनि याद हुन्छ के अरे, अनि एक्लै एकसुर भएर के के सोच्दै हिँडिरहेको हुन्छ, अनि त्यो बेलामा रेड लाइट काटिदिइहाल्दो रहेछु उहाँको रे। ल कुदायो केटाहरूले। अनि काम गर्ने हाम्रो उसको पनि थोरै थोरै मात्रै निस्केको रहेछ, खासै मैले देखेन।
800 meters.
ऊ हुन्न होला अर्डरहरू भनेर होला सायद, किनभने हामी चाहिँ नयाँ न्यु इयर पोहोरको न्यु इयर यो क्रिसमसको बेला यो काममा थिएन नि त म, अनि त्यो भएर थाहा छैन। अनि अस्ति पनि एकजना इन्डियन साथी चाहिँ ड्युटी गएको थियो क्रिसमसको दिन, अनि डिस भन्नाले 2-3 घन्टै कुरेछ, अर्डरै आएन छ के। अनि अर्डर नआइसकेपछि फेरि फर्केर रुम गएको थियो, त्यो पनि आज निस्क्यो, अघि 11:30 बजीतिर ड्युटी निस्किएको छ। हेरौँ। अनि यस्तो बवाल बवाल ए पछि त नि कसम होला कि पछि त यस्तो बवाल हुन्छ नि, पछि मै उस पर्छु के, यस्तो बवाल हुन्छ नि यो रुखमा पालुवा पोलायो, हरियाली लायो, अनि त्यही माथि उज्यालो घाम है, खुल्ला आकाश, निलो आकाश, यस्तो बवाल लाग्छ नि मलाई त्यो बेला माको रे।
Turn
जस्तो अट्यारहरू लाग्ने हुन्छ नि त अरू अरू ठाउँतिर, त्यस्तो भएको बेला अट्यास लाग्ने, ए यस्तो बवाल त्यो हुने त्यो बेला लाग्छ नि त। अनि मलाई त्यो यो हरियाली भयो भने केहीको मामु घरै छु जस्तो फिल, म विदेशमा छु जस्तो कहिले फिल हुन्न के, त्यस्तो डेन्जर के। अब अहिले पनि ठिक छ, यो पानी पर्न लागेको बेला, कालो बादल लागेको बेला मात्रै अलि उराट लाग्छ, नभए त यस्तो उज्यालो भयो भने त बवाल हुन्छ होइन, बवालै रमाइलो हुन्छ, देखिन्छ पनि।
In 200 meters.
त्यो अर्डर पनि छोडिसकेँ मैले, ड्रप अफ गरिसकेँ होइन। अनि त्यसपछि जे होस् आज खासै हुँदैन जस्तो छ। अब आउन त अर्डर पाइसकेँ, दोस्रो अर्डर मैले लिइसकेँ, एक्सेप्ट गरिसकेको छु, पिकअपको लागि जाँदैछु म चाहिँ। अब 2.5 किलोमिटर पिकअप गर्न जानुपर्ने छ। म्याकडोनल्ड्सको मात्रै दिइराखेको छ क्या, भनेपछि अरूहरू चाहिँ प्रायः धेरै नै सबै बन्द थियो। म्याकडोनल्ड्स अघिको पनि म्याकडोनल्ड्सकै हो, अहिले पनि म्याकडोनल्ड्सको पिकअपको लागि जाँदैछु। आज म्याकडोनल्ड्सै मात्रै हुन्छ होला बोक्ने सायद, अरू त खुलेकै देखेन। हेरौँ कस्तो हुन्छ। सङ्घर्ष जारी छ भन्ने रे के, सङ्घर्ष जारी छ। हेरौँ, वा यस्तो बवाल देखेछ होइन। अब त्यहाँ चाहिँ तपाईँहरूलाई यो क्यामेरामा चाहिँ कस्तो कैद भएछ थाहा छैन, तर मेरो लागि त बवाल देखेको छु क्या मैले। वा रे बवाल देखेको छु। यस्तो यस्तो हुँदा हो कि मलाई चाहिँ नि प्राउड फिल हुन्छ कि म बवाल स्वर्ग आएको जस्तो म अनुभव हुने भनेको यस्तो यस्तो चिजहरू उस बेला हो कि। पोल्याण्ड त मलाई एकदमै स्वर्गै झैँ लाग्छ क्या, जे होस् मेरो अनुभवमा सबै चिजले पर्फेक्ट होइन। जस्तो तपाईँको कामहरू भयो, स्यालेरिजहरू भयो, बसाइ खाइ, यो हावापानीले गर्दा नि दामी के। अनि यस्तो यस्तो हुने बेलामा मेरो अटोमेटिकली म कस्तो फिल हुन्छ होइन। अनि त्यसपछि त्यो आङमा त्यो काँडा हुन्छ नि, त्यस्तो फुल्छ के, यस्तो खुसीले के, यस्तो खुसी लाग्छ नि, यस्तो उज्यालो। अनि त्यसपछि बाल ठाउँहरू होइन, दामी लाग्छ। जे होस् त्यही माथि अझ यस्तो उज्यालो, अनि त्यसपछि यस्तो खुल्ला रोड होइन, भिडभाड जाम केही छैन, खुल्ला रोड, वा यार
In 800 meters. Keep right.
Danger उ लाग्ने के, खुसी लाग्छ क्या यस्तो बेला यार। अब कस्तो देखिएछ क्यामेरामा, जस म देखाउने कोसिस गरिरहेको छु है। Accept right,
Keep left.
keep left, keep left, keep left.
In 200 meters. Turn right. You have reached your destination.
फ्रान्सको number प्लेटको scooter छ यार। ल यस्तो बवाल देखेछ यार, आमामा क्लक टावर। यस्तो यस्तो चिजहरूको नजिकबाट निहाल्न पाइन्छ, हेर्न पाइन्छ, अनि पो आनन्द आउँछ त, अनि पो पोल्याण्ड स्वर्ग जस्तो लाग्छ त। यहाँ त यस्तो भिड हुन्छ, एक दुई ट्रक तिन ट्रक हुन्छ एक लटमा बाटो काट्ने।
यो उसले गर्दाखेरि मान्छे कम छ क्या, वार्सा सुनसान। सेन्ट्रलिनाको यो ट्रेन स्टेसन हो। यहाँ मान्छे कति हुन्थ्यो, छैन, आज पुरै खाली छ, सब डेन्जर खाली छ। ओ प्रेसिडेन्टल, यो चाहिँ पहिला म्यारियट होटल थियो, अहिले चाहिँ प्रेसिडेन्टल बनाएको छ। घर बार भाछ बा छैन कुन साइनले बोलाउँदा छैन, कुन साइनले बोलाउँदा छैन। कहिलेकाहीँ चाहिँ कलाकार बन्न पनि मन लाउँछ, बिग्रेको टेप रेकर्ड जस्तो आवाजबाट गीत गाउन नि मन लाउँछ का। घर बार भाछ बा छैन वे कुन साइनले बोलाउँदा छैन, कुन साइनले बोलाउँदा छैन। 14। ए मैले त बिर्सेको क्या सोल्टी यार, तिमीले सम्झाइदियो यार, धन्यवाद यार, धन्यवाद सोल्टी यार, तिमीले सम्झाइदिएकोमा यार। सोल्टी घाम लाग्छ के रे, कस्तो राम्रो हो र भनेको, डेन्जर छ। यतापट्टि भिस्टुला रिभरको भिस्टुला खोला यता साइडतिर, यतातिर पार्क होइन, अनि यो खुल्ला बाटो, आम्बोइ नि कति राम्रो हो त नि, कति राम्रो हो भने दामी छ के। उतातिर खोला पुल होइन, यतातिर घुम्ने ठाउँ पार्कहरू, यो पो हो त जन्नत। वाउ घरहरू। मैले चाहिँ यो किनारा छोड्नु पर्ने हुन्छ, अब म राइट साइड जान्छु। पुल, वाउ पुल। यस्तो यस्तोहरूले चाहिँ जस म नेपालमै छु, आफ्नै देशमा छु जस्तो फिल हुन्छ क्या। यो पुलहरू, खोलाहरू, नालाहरू, अनि यो हावा, यो बतास, यो मौसमहरूले चाहिँ म स्टिल नेपालमै छु जस्तो हुन्छ। अनि यो झाक्ने खोला ढुङ्गै ढुङ्गाको, यसले ओभरटेक हानेर गए गानी बड्डोले। अब म यताबाट जानु पर्यो।
स्लो मोसनमा हिँड्ने यो बाटोले गर्दा I am in Nepal.
Keep left.
यता माथि चाहिँ त्यहाँ घुम्ने ठाउँ छ कि यसको माथि, अनि यता भिडभाड रहेछ त्यो होस्, अनि धेरै यो ऊहरू भएर के पार्क गर्नलाई यहाँ भिड रहेछ। बसहरू नि मर्सिडिज हुन्छ यार, मर्सिडिज बेन्जको बस।
And then turn right.
यहाँ कुदाउँछ, आतङ्क हुन्छ भनेर चाहिँ यस्तै ढुङ्गा बिछाएको हुनसक्छ मेबी है।
Turn right.
अनि यो फेरि क्रिसमसको रुख यस्तो डेकोरेसन गरेछ आर्केडियामा। मान्छे सुनसान छ हौ, छैन मान्छे नै छैन, नत्र पहिला यस्तो भिडभाड हुन्थ्यो। यस्तो डेकोरेसन गरेछ, यस्तो बवाल। आमा ल ल, भित्र नि मान्छे छैन होला, पुरै खाली हो। स्टोरहरू पुरै बन्द छ, रेस्टुरेन्टहरू अलिअलि खुल्या रहेछ। यो सबभन्दा सुनसान छ त, के कुरो सुनसान। अनि यस्तो ठाडै उकालो पनि भेटिन्छ, उकालो बैशाखीको रुख, पार्क, उही हरियाली, च्वाक च्वाक ठाउँ, च्वाक च्वाक ठाउँहरू, डेन्जर एडभेन्चर। ओइमा कहाँको अर्डर हो?
In 800 meters. Turn right.
ल
In 200 meters. Turn right.
यता गएर अनि यता यस्तो गर्छ क्या कहिलेकाहीँ मासलाले यार। हुइटी हुँदा आएन, अनि माथि आएपछि अर्डर दिन्छ माकुरी। 25 रुपियाँको अर्डर फेरि कुदाउने भो केटाले। कता हो कता। जे होस् आज चाहिँ आनन्द भइछ, धेरै जाममा नि कुर्न परेको छैन होइन, दामी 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 तरिकाले हिँड्न पाइएछ। अर्डर पनि अलिअलि ठिक ठिकै छ, त्यस्तो साह्रो। अरू बेला चाहिँ उसले नै झ्याउ के, जामले नै यार कुर्या कुरी गर्नुपर्ने, त्यसले नै जाम उस बनायो। हेर्नु त आज त ए बा हौ के हो यस्तो, आज त खाली छ त, पुरै रोडै खाली छ यार। अब यो न्यु इयरसम्म यस्तै होला, हेरौँ। न्यु इयर पनि आइसक्यो, अनि मान्छेहरू पनि यताको मान्छेहरू चाहिँ बाहिरतिर गएको छ क्या घुम्न, त्यो भएर नि रोड खाली भएको छ क्या, नत्र त फेरि डेन्जर पो हो त नि। यो त झन् कहिल्यै ऊ नै हुँदैन, खाली नै हुँदैन, प्याकको प्याक, प्याकको प्याक, डेन्जर प्याक रोड त, जामको जाम। यो लाइन चाहिँ अलिक साँघुरो छ, अनि त्यसपछि त्यहाँ अगाडिपट्टि अलिक साँघुरो छ क्या यो रोडको, त्यो भएर त यस्तो जाम हुन्छ नि। यस्तो ओह्रालोहरू पनि हेर्न पाइन्छ र पो फिलिङ्स होमवाला आउँछ।
यो पुल के गाइज, यो पुल के छ अनि कर्णाली पुल जस्तो देखिँदैन त। अस्ति चाहिँ म रातिमा खिचेको थियो, अँध्यारो भएको थियो, त्यो भएर राम्रोसँग आएको थिएन कि। आज कस्तो आएको छ होइन, यस्तो दामी छ यार। आम्मा, यता खोला अनि यता पनि खोला। ओए पेट्रोल स्टेसनमा आएको छु पेट्रोल हाल्न होइन, 95 लेखेको, आफैले भर्ने। नेपालतिर त मालिकले हालिदिन्थ्यो के अरे, यहाँ त आफैले यसरी। कति छ प्रति लिटर? 6 रुपियाँ 24, 6.24,
And then turn right. Turn right.
24 रुपियाँको, 24.40को गयो पेट्रोल चाहिँ होइन। यहाँ चाहिँ मेरो मरमसलाहरू छन् भित्र झोलामा। 6.24, 24 ज्लटी 40 ग्रोसी होला यो। 3.91 आयो। यो चाहिँ भित्र गएर पेमेन्ट हान्ने। अब Dzień dobry.
7 9.
Sorry,
8 1 7 9 i kratka.
यसरी पैसा दिनु पर्यो। 3010 good money. Thank you.
Dziękuję.
Come. Do widzenia. यसो गर्यो अनि सठै गयो, सक्यो। यहाँ चाहिँ आफूले भर्नु पर्दो रहेछ। त्यस्तो छ साथी कुराकानी होइन। रात पनि परिसक्यो यार, 4-5 दिन भयो, 4-5 दिन र 3 दिन भयो क्या काम नगरेको। अनि कति बोर लागेको छ यार, कतिखेर सकिन्छ होला हौ जस्तो, टाइम कतिखेर अफ होला भन्ने लागिरहेछ होइन। अब के गर्ने, गर्नै पर्यो, बाध्यता भयो नि, बाध्यता सहित भए पनि काम गर्न परिहाल्यो गाइज हो होइन। म काममै छु, अँध्यारो पनि भयो। डेन्जर मेला लाएर रहेछ। आमामामामामा, क्रिसमसको मेला अझै सकिएको छैन, झिलिमिली पुरै होइन। बाटो यस्तो जाम छ नि, कुरै छोडौँ कि। मेला लागेको रहेछ, डेन्जर छ यार। राम त यहाँ नि पर्दो रहेछ हौ, मेला यहाँ नि लाग्दो रहेछ यार। आमा, त्यो दोकानहरू नेपालमा चटपटे पसलहरू जस्तो दोकान, मान्छेहरू, आमा नि हेभी ट्राफिक छ भन्छ गुगलले पनि। के गर्नु के गर्नु त नि, के गर्नु। ए डेन्जर छ त यार। अब यो बाटो काट्नलाई कति टाइम लाग्ने हो, पुरा झिलिमिली छ। आमामामामामा, नि झिलिमिली त कति हो कति यार। तिहार लाइछ का तिहार लाइछ ऊ। यो कता जाने हो यो बिच बाटोमा, कता जाने हो नि नि। ए इन्जोय गरेर बसिन्छ त केटाहरू बिचमा र गाडी टेर्छ यार, इन्जोय गरेर बसिन्छ। म फेरि यहाँबाट छल्दै हिँड्छु साला, रिसाए रिसाओस्, अब के गर्नु, रिसाए रिसाओस् खुसाए खुसाओस्, बाटो नै उ छैन अनि लास्ट जाम छ यार। थैट माकुरी 1 घन्टा भयो यस्तो बवाल। जाडोले कठाङ्ग्रेर हैरान छ उस्तै, फेरि चिसोले आमामामा नि। यो मुलाले के हो यो ट्याक्सी यहाँ मान्छे लोड गर्न लागेको रहेछ। डेन्जर झिलिमिली रहेछ यतातिर त यार। अब न्यु इयरसम्म यस्तै यस्तै होला। यहाँ आउनुपर्ने, घुम्न आउनुपर्ने। हिजो अस्ति नै रुममा बस्दा बस्दा 3 दिन गयो नघुमिकन। यस्तो छ हुन्छ होला त लागे सोचेको थिइनँ मैले। थाहा पाएको भए त आइहाल्थेँ म। यस्तो रमाइलो पो हुँदो रहेछ त। यसमा छिर्दै छिर्दै अब कराए कराओस् त नि, अब के गर्ने हो र यस्तो भइसकेपछि यार। यहाँ यस्तो भयो यार, 1 घन्टा भइसक्यो। आमा ओए छिर केटा, अहिले यो गर्ने भने अझै 5 घन्टासम्म यहाँ थुनिन्छस् केटा त, 5 घन्टासम्म थुनिन्छस् केटा त। त्यो उस गरेर जाने भने ओ कस्तो ल्याङ छ यार माकुरी। यताबाट छिर छिर केटा, छिर्दै छिर्दै नछिरेर कामै भएन का। सुसुरु सुसुरु कस्तो जाम भएको त नि। अझ यता त्यस्तै रहेछ, यता त्यस्तै जाम। आमा नि आमा, छिर केटा छिरमा करे। अब राति सपनामा एउटा केटीले भक्कै हानिसक्यो यार मैले यार, फेरि त्यस्तै होला यार। हेरेर हिँड केटा, हेरेर हिँड। हेभी ट्राफिक रिपोर्टेड here भन्छ गुगलले पनि, डेन्जर ट्राफिक छ रे। यस्तो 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 गर्दै गर्दै चल्ने केटा। ए चिसोले मारेको छ फेरि म्याकुरी। एक छ क्या अहिले एक, यस्तो दुःख छ नि। अब के गर्नु, युरोप भनेर भएन, काम गर्न पर्यो। एक छ कि एक, हात त झर्ला झैँ भएछ यार। ग्लोभ्स लाएर कभर लाएर पनि हात झर्ला झैँ भएको छ। यहाँ यो के हो यो? ए यस्तो यस्तोहरू राखेको रहेछ। ओ रुख, यो क्रिसमसको रुख। सुड्डी फेरि किन त्यस्तो गर्छ नि सुड्डी। जानुपर्ने नजिकै छ अब 700-800 मिटर टाढा। अब के गर्ने यार, यो जामले हैरान बनायो क्या। मासकी दाल, मासकी दाल। दिउँसो हुनु नि बरु गर्मीको बेला त केही फरक पर्ने, जाडो भएछ यार। कतिखेर छिटो सक्नु, कतिखेर टाइम सक्नु भन्ने भइछ। अनि नगर ल, तिमी नगर, त्यस्तो नगर है। ए अब फेरि अगाडि त्यस्तै जाम छ यार। म त हैरान भएँ, हैरान भएँ, के गर्नु। यताबाट आएर ए म मिस्टेक हाने नि, म त्यहीँबाट छिरिनु पर्ने रहेछ। हत, अब योमा कति बेर बस्ने हो यार यहाँ। म त्यहीँ उतैबाट सिधै छिरिदिएको भए एकछिन हिँड्नु पर्थ्यो, केही फरक पर्ने थिएन। यहाँ त माकुरी बुई डराइन् यार, बुई त डराइन् यार, म रन्केर आएको बोजै डराइन्, बुई डराइन्। अब क्यार्ने हो त नि, चल केटा चल, ए घुसा केटा, साइकल लेनबाट पनि चल्दै मलाई अब यो आफ्नो लेन खोज्ने भने त टाइम लाग्छ। अब दिउँसो यो भोलि उ गर्नुपर्छ। यो कहाँबाट यहाँ छिरो फेरि घुमाउनु लाग्छ, यो हुक्केर घुमाउनु लाग्छ क्या हो। यो साले घुमाउनु लागेको रहेनछ यार, राखेको रहेछ यसले। रुटु यो यहाँ बसवालाहरू फेरि मायाको यो काठमाडौँतिर महानगरको बसहरू हिँड्छ नि, यस्तो रन्केर त्यस्तै गर्छ क्या, त्यो मायाको डेन्जर हो यहाँको बसवालाहरू नि, इन्ची इन्चीमा हिँडालिदिन्छ मास्की दालहरूले, मास्की छोक्करहरू। यो राम हेरेर फर्किँदैछ रामचेहरू, फेरि राम हेरेर फर्किँदैछ। जस राम चाहिँ यहाँनिर पर्दो रहेछ यो बेला मौकामा। ए कति छ कति छ मान्छे पर त डेन्जर छ कि, यता तलपट्टि यस्तै जाम छ फेरि। ओए यार, ऊ ऊ ऊ पुरै जाम। यसको परपट्टि चाहिँ ट्रेन स्टेसन छ नि त, मेट्रो स्टेसन तलपट्टि, अनि त्यहाँ त मान्छे ओहोरदोहोर गर्नुपर्छ करे, अनि यस्तो जाम लाग्छ हेरौँ त। वारे वरे व चल भाग केटा, बल्ल बल्ल कट्यो यार। हेट, अब एकछिन कस्टमरको घरकोमा गएर बस्नुपर्छ यार। आमामा जाडोले त मार्न लाग्यो त। सब ठिक ऊ छ यो हातमा के हात यो ग्लोभ्स अनि अलि बाक्लो ग्लोभ्स लगायो भने उ गर्न मिल्दैन। यो के भन्छ यो उठाउनलाई यताउता गर्नलाई मिल्दैन, अनि पातलो लगायो भने जाडो हुन्छ यार। यस्तो पेलिएको छ जाडोले, कता राख्ने होला त नि बाइकलाई, पेल्दै यहीँभित्र सालेको। ल ल पेलिदियो साले। ल एकछिन चाहिँ कहाँ हो यो 5 तला माथि बार्बर सप कता छ? बार्बर सप, ए बार्बर सपको छेउबाट छ भनेको, बार्बर सप यही हो, यहाँबाट रहेछ। कतिसम्म र 47। के भनेको त्यो भाषै के हो त माकुरीहरूको फेरि। ओके ए सुपे पार त भित्र छिरो है केटा, जाडो त चाहिँ आनन्द भयो, बल्लले आनन्द भयो केटा। यस्तरी हिँड्छ केटो, यस्तरी हिँड्छ है काजी जाडोमा। क्रिसमसको यो फुल रुखहरू काजीले झोला बोकै दिउँसभरि मजाले हिँड्यो, त्यही हो कुरो। के केटो डेन्जर देखिचुक्यो हो। 5 5 तल माथि 5 5 निद्रा नि लाग्छ यार। अब के हार्ने हो, कतिखेर टाइम हुन्छ हौ मा। यो 3 दिन रेस्टले गर्दा अल्छी बनायो क्या। भोलिको हेर्नु न है, भोलिको जम्मा 4 2 बढी भनेको 4 48 49 48 हो के अरे हाम्रो। जिन्दोब्रे Yes, okay, bye. भित्री ऊ रहेछ, बिरामी रहेछ, व्हिल चेयर्समा बसिछ। अहिले म टावर बाहिर टावर देखाउँछु त। यहाँ फेरि टावरले काम गरेन मा गरी। फेरि त्यहाँको अर्डर त नदेओस् यार, मा दिमाग खराब हुन्छ यार। ए आयो, कहाँ गयो? ओए यार, मलाई त त्यहीँको म्याकडोनल्ड्स हो जस्तो लागिरहेछ। नेटले काम गरेन अहिले नि, फेरि बोनस उडाइदिन्छ र नउठाए। कहाँ गयो मासाला मटीले, कहाँको दियो? त्यहीँको दियो कि फेरि। ए जाम छ यार, म कस्तो दिमाग खराब गराउँछ यार। अब कसरी जानु यार? अघि चाहिँ ढकढक गएको हो। हेत, यस्तो रातो देखिन्छ हेर्नु त साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्, पुरै रातै छ गरे नि, के हो यो? ल साथीहरू, म लाग्छु है त फेरि त्यतै। चिसो आमामामामामा, चिसो त कति हो नि बरै, चिसो चापरी छैन, के गर्ने यार भन्थ्यो एउटा कालु भाइले, त्यस्तै भइसक्यो हेर्न, झन्डा फरर झन्डा फरर। ल गाइज होइन, म यता घर आइसकेँ, ब्याट्री सकेछ कि यार, ब्याट्री सकेर क्यामेरा अफ भयो। अनि ब्याट्री थियो मसँग एक्स्ट्रा ब्याट्री, त्यो चाहिँ चेन्ज गर्नलाई ऊ भएन, जाडोले हात कठ्याङ्ग्रेर फेर्नै सकिएन। अनि त्यसपछि सिधै घर आएँ। अब आज घुम्यो, अनि कता कता घुम्यो, के के मैले खिच्न भ्याएको छु होइन, तिनीहरू चाहिँ नि म युट्युबमा हाल्छु, यसो हेरेर सब्सक्राइब गरिदिनु होला होइन। यता यसरी यता होइन, म अब माथि जाँदैछु, अब रुम जाँदैछु। यति भन्दै यो भ्लगलाई चाहिँ नि म यो लिफ्टबाट चाहिँ ठाँटी मार्दै म चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई भने टाटा बाई बाई।